पर्छ यो।
यो?
अँ के?
हात्ती?
अँ के यो? हेर्दै अँ। यो के उडेको। यो खेल्नुपर्छ। ए। गाडी। अहिले फेरि गाडी खेल्यो। टिकट कति अरे र? कति हो टिकट? 150 रे। ल। यो सानो बच्चाले त सामान पाइन्छ होला नि, होइन? हँ? 5 सालको नि छैन। हँ? लिँदैन? लिँदैन, केही नि हुँदैन। दुईटा दिनु त टिकट, दुईटा दिनु टिकट। छिटो। जाम आइज, कता जाने त? यता जाम कि यता आएर, यता आएर खाली छ कि? कि यतैबाट नि होला, आइज। कता यतैबाट जाम आइज। दुईजनाको है।
यता भने?
हेर्छ नि अहिले बस्ने एकछिन, अनि लास्टमा उता माथि चढ्ने हो अरे। माथि टपमा त गयो कि? कसो गर्ने त?
माथि नै गयो त।
के एकछिन बस्ने?
अब बिचतिर बस्नु हुन्छ क्या?
5 मिनट हो कि? अर्को बाटो होला केटा, ओर्लिने उताबाट। हिँड्दै हिँड्दै उताबाट ओर्लिउँला नि त अहिले, त्यहाँबाट फर्किउँला। साथीहरू, त्यो चढेर फेरि है, त्यो चढेर फेरि हामीहरू चाहिँ यो 150, 300 रुपियाँ, 600 रुपियाँ खर्च भयो। मजा पनि रमाइलै भयो अर्कोमा त। त्यो हो के, तर मजा भनेको त मा। पिङ कहाँ छ केटा खासमा? पिङ।
पिङ कहाँ छ?
अँ।
यही हो पिङ।
हो र?
अँ।
पिङ अनि यही हो?
अँ।
ओए।
चपक्क केमा समाऊ है,
यहाँ बिचमा बस अब, यहाँ होइन,
चपक्क समाई केटा। हो त्यसरी यसरी यसो गर, केही नि हुन्न। चपक्क समाऊ। हो तैँले त्यहाँ यता समाई।
नडराउ है।
नहेर क्या हुँदै हेर्ने न झन् केटा, डराउने भयो त।
हुँदैन।
नहेर क्या भन्नु, यता मलाई हेर, यहाँ भिडियो हेर, हाई गरिदेऊ।
यहाँ बिचमा आउँछु, यहाँ
भयो बस्नु त हुन्न झन्,
भइमा होइन क्या उम्मिने होइन।
उम्मिने झन् उँधो अझ झन् ध्यान हुन्छ केटा। चपक्क समायो हुन्छ, केही नि हुन्न।
यहाँबाट मोबाइल त मा टुप्पा नि देखिने रन्न पो।
सुन भिडियो बनायो नि तैँले मेरो बनाइ, म तेरो बनाइदिएको हुन्छु। अङ्कललाई समाउ चपक्कै।
मसम्म है, यहाँसम्म, यहाँ दुईवटा हातले।
त्यसै गरी समाउ, केही नि हुन्न।
हेलो गाइस,
ए ल गाइस, हामी चाहिँ
चमुचामा चढेको होइन, हेरौँ भाइ यहाँ कति तल छ हेरौँ यहाँ।
भइ त देखिन्न केटा हो, म चढिरहेको तर त्यस्तो हुँदैन मलाई चाहिँ।
तर टुङमा चढ्दा यस्तो लास भएको थियो यार, तर
अहिले चल्यो भने यहाँ नि हुन्छ, यता झर्ने बेला त म बनाइदिन्छु। चपक्क समाउ है अङ्कलले, चपक्क समाउ। यही हो यहाँ त हुने, यहीँ झर्ने बेला हो क्या,
खिची खिची गर्छ
मान्छे चढाउन लाग्छन् नि त। हुँदैछ ल ल, हुँदैछ ल, झ्याँदा चल्ला र मोबाइल फाल्दा फेरि केटा आउँदा भात र्याङ्गै।
ड्रोन सट हाने जस्तो हुन्छ त यार यहाँबाट त।
त्यो चपक्क समय केटा तँ त अटिन्छस् बहिनीलाई यो। हुँदैछ ल ल, हुँदैछ ल ल, गङ्गा जल ला।
तर यहाँ त अझै डर नलाउनु रहेछ यार,
कहाँ यता पुरा आड हुन्छ नि त, उहाँ त पुरा केटीहरूले यस्तो गरिदिएर हेर हेर त यहाँ त केटाहरूले केटीहरूले औडा हानिदिएर चपक्कै केमा समाइदिन्छन् होइन।
यस्तो स्वाड खोरी जान्छ त यार यहाँ त।
न के गर्न पाइने न के गर्न पाइने यार। चपक्क समाउ है, चपक्क समाउ बहिनी। ओ बहिनी दाइले त ए अङ्कललाई चपक्क समाउ। अब हिँड्छ अब। गङ्गा जल निर्मल हुँदैछ ल ल, हुँदैछ ल ल, हिमा हो के हो नि?
आउँदैछ होला।
गङ्गा जल निर्मल हुँदैछ ल ल। अनि चल्यो भने कर चिउरिनु पर्छ अहिले, चल्यो भने चिउरिनु पर्छ क्या, राम्ररी चल्यो भने।
तर यहाँ त त्यहाँ जस्तो यहाँ त डर नलाग्ने रहेछ।
त्यहाँ त नआउने रहेछ।
यहाँ त ए
ए वा त चपक्क समाउ भने चपक्कै अब चल्छ नि बल्ल।
नडराउ है।
यही हो क्या, यहाँ त जडाउनु लाउने हुने रहेछ। ओइ गोली नै हान्न त यार, के हो बहिनीले डला जस्तो छ। चपक्क समाउ चपक्कै। गङ्गा जल निर्मल हुँदैछ ल ल, यही हो चलिने, यही हो क्या। यता झर्ने बेला आउने अलिअलि, नभए केही नि हुन्न यहाँ त। हुँदैछ ल ल, म त ढले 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 ढले
ढले ढले ढले ढले ढले ढले।
सल ल हुँदैछ ल ल, गङ्गा जल निर्मल हुँदैछ ल। अलि छिटो घुमाऊँ न है, कति ढिलो गऱ्यो यार। यहाँ त त्यस्तो हुन्न होइन,
त्यहाँ जस्तो त भएन।
तर यहाँ त के हो र होइन त, त्यो खेल्नुपर्छ कि अब।
यो अझ टुक्का बसेर हेर्ने नि म त हँस्छु जस्तो परेछ।
ए सुत च्याम्मै चिम्मा गरेर सुत त घुमाउनु न। पुरा बिडी फुकिरहेको छन् है चलाउने व्यक्तिहरू चाहिँ होइन, पुरा डक्क बाह्रमा बिडी सल ल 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 ल। गङ्गा जल निर्मल हुँदैछ ल। यहीबाट होला नि, अरूमा त होइन। सट्टै यता त उता उक्लिँदा र उता उक्लिँदा।
अब झर्ने हो क्या, अब छोरी।
अब एकछिनमा रोक्छ कहाँ, हामीले रोकेर हुन्छ र उसैले रोक्ने हो, हामीले रोकेर त हुन्न नि। यो पल्लो चाहिँ हो कि मस्त छ यो।
यो खेल्न मजा आउँदैछ।
पिङ त बाबु सिधै ढाडो पर्दा त भा। त्यो केटीले फेरि मलाई चपक्कै समाएर मागडक्छ यार, झ्याउलाउने यार।
त्यसलाई अब मजा आउँछ त रे त।
उभिन मजा आउँछ त रे। हामी नि अड्किने हो अब।
सकिएको टाइम
अँ क्या,
झर्दै रहेछ होइन।
अँ
ल गाइस, हाम्रो नि अब झर्ने टाइम आइसक्यो होइन।
झर्ना आइसक्यो है, यस्तो छ है, रमाइलो छ यार जिन्दगी जे होस् यार।
त्यो भन्दा नि त्यो पिङ रमाइलो हो क्या।
यो पिङ एकदम रमाइलो यार। म स्वाट्ट हँसेका केटा यार थिएँ।
क्यारे न हेरे हेरे हो मेरो मोबाइल हाँस्यो छोपो छोप।
तपाईँलाई कस्तो अनुभूति भयो त्यो चढ्दा पर्दा आउनुहोस्? यसमा त मजा आएन होइन, तर बहिनी नभएका फेरि त्यसमा चढ्नु भने त अलिक बहिनी डराउँछन् कि भन्ने कुरो हो कि।
मजा आएन होइन। बहिनी त डराउँछु नि के भन्छ।
बहिनीले डर लागिरहेछ हो? त्यो च्वाट्टै खस्यो भने केटा के हुन्छ, खस्दैन मान्छे, उ त्यो नटले पनि तान्छ हामीलाई त। त्यो माथि त छ एउटा नट मात्रै, त्यसैले पनि तान्छ हामीलाई त, ढुक्क भयो हुन्छ।
हो हामी नि होइन झर्ने,
झन् टाइम आइसक्यो, यहाँ मजा आएन त्यस्तो।
तर यहाँ मजा आएन यार।
हेडौडामा त गया त हामी मजा आउँथ्यो, यहाँ अलिक छिटो घुमाएन कि। म त मान्छे नभएको चारजना मात्रै चौचाभरि मजाले हल मचिने फेरि।
यो गरम लाग्छ। ल
यता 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 ल
यता होइन ल, यता
अब बिस्तारले यहाँ ओह्रालो केटा। ए फेरि यसमा त मजा आएन यसमा मजा आउँछ है, यसमा त मजा आउन्न। भिड छ नि म्याकडक्स।
कहाँ जाने त अब? उसलाई त कहाँ लिएर नि?
पुरै सामानहरू आइमी केटाहरूले मात्र खका।
आइमी चप्पल आउनु धेरै छैन गरे यार, कस्तो
मलाई चप्पल अलिक गतिलो हो, मा चप्पल थिएन यार।
अङ्क चप्पल किन्ने तिमीले नि?
मैले भने अब
ए भनेर मैले अलिक प्यारो पहिला पाइप दिने के खालको हालेको।
कस्तोमा?
यस्तै यस्तै नै हो तर व्हाइट कलरको क्या।
यस्तोमा
लगा यहाँ फेरि
ए भाइ
तिनीहरू त स्वाइँ स्वाइँ नि त।
चप्पलै छैन केटाहरूलाई
यहाँ छ क्या, यहाँ हेर।
गतिलै छैन। खै कुन छ त नि यो
यो हस्ती किन न त,
बक्समा कसरी हो?
तर ठिकै हो।
यस्तो फेरि मलाई मन पर्न अरे, यस्तो पनि फेरि मलाई अलिक मन पर्न क्या यो बक्स।
मान्छे हाल्न जानुहुन्छ?
यस्तो मलाई मन पर्न भने अलि
केमा लानुहुन्छ?
नछोडिदियो भाइ। आराम केटीहरूको र केराटीको बाहेक अरू केही छैन यहाँ। अलिक गतिलो कुरो कुन त्यता छ केटाहरूको जुत्ता त भित्रबाट छैन कतिलो जुत्ता देख्थेँ मैले नि, हेर्दै हेरिनँ कस्तो कस्तो छन् त।
छ नि जुत्ता
गतिलै छैन।
तर 1300मा भेट्थ्यो क्या, लोकल मार्केटमा बेच्थ्यो क्या। फिक्स प्राइस भन्थ्यो 1300मा। कति जाने?
भित्र त टिकट चाहिन्छ, काम छैन टिकट काटेर।
भित्रबाट कहाँ थियो त्यहाँ गएर
काम छैन
भलिबल हो, मकै खाएर आएको 50 रुपियाँ 100 रुपियाँको
1 रुपियाँ 1000 खाएको 50 रुपियाँ।
कत्रो मकै थियो
खान।
खै खाने
यस्तो बुङबुङ धुलो उडेको त्यस्तै खाना।
अब घर बेलुका आउने अब कहाँ थियो?
भित्र नि केही छैन, दोहोरी गिराएको केही छैन जाने यहीँ
होला र।
बेलुका आउँछ नि क्या।
को?
लिएको होइन। आइया बाबा बुढो मान्छे यता आएँ म त। हाम्रो म्याग्दी महोत्सव की जय भनेको उहाँ म्याडमले फेरि टिकट मूल्य 200 अरे। यो नारायण सर यता आउनुहोस् त अलि। ओहो अलि यता आउनुहोस् न, यता अलि अझै यहाँ बिच आउनु न, यहाँनिर आउनु न, यही हुन्न कि आउनु न अलि। हो त्यहाँ सबभन्दा पहिला गोजाले हात झिक्नुहोस् र चेन लाउनुहोस्। कोरिया जकेटको चेन भनेको तल हेरिरहेछ। एकचोटि नारायण सरको लागि ताली बजाइदिउँ त। ल है बाजा त गयो। ए मलाई देखाएको आमा अलि राम्री राम्री केटी देखाऊ, यो बुढो केटी देखाएछ। घुमाऊ बाबु, उता पछाडि घुमाऊ घुमाऊ घुमाऊ। हो हो त्यता लैजाऊ लैजाऊ। अब जुम गरेर केटी जुम गर, हो सेतो हुट लाउने नानीलाई जुम गर। केटा नदेखा हो होइन, अझ यता के तिनी त सानी छन्, तिनी 16 तलैकी हुन् के। होइन यता यता हो यो हुट लगाएको यो बाबु है नानी हो। ए कालो हुट लाउनेको ओठ कति राम्रो हो। अलि फोकस गर न बाबु, फोकस। हो अलि फोकस गरेर त दाँत माझिन्ने आज हेरौँ। अझै फोकस गर गर त गर। यिनको बिहा भएर छुटिया रहेछ क्या, फेरि नाक ठुलो भएर ढाकिने यिनले। ल ठिक छ, यिनी पास पास केटा हो, कता हो कता हो देखेन। ल ठिकै छ, एकैछिन। ए सबै आउने पछाडि केटाहरूलाई ए मेरा बा दरबाङ्की राईली अझै यो रातिया लाली लाएर हैजा आएको तिमीलाई कोरियै। अझै भर्खर कि देखिन होला सेतो, हेलो भर्खर कि देखिन होला सेतै फुलेकीले पनि अझै कुर्ता सुरुवाल लाएर। जे भए पनि एक टुक्का यो महिला भएको ठाउँमा रचौली गाइदिनु पर्छ कि। ए क्यामेराम्यान भाइ, ओ भाइ, ल तिमीसित आएँ म। बर यो बाबु दिनभरि यहाँ बसेर यता मलाई नखिच के, यता हेर न कति कालो हो यो बाबुको र मेरो त त्यही दाँत मात्रै सेता हो नि। है त्यही गोरो देखिन्छु भनेर हुट पनि त्यो हाइनेक पनि सेतो लाएर चापेको होइन। ल के छ तिमीलाई कोरे पुर्खे बा आउँछ भनेर अगाडि बसेको होइन अझै। ल एक टुक्का रचौली गाम है, रचौली भनेको थुक्ने लिन् तिनले। ए छोरो पनि भयो बाई पराई, ताली बजाएर चाँपो हो भइसक्यो। ए छोरो पनि भयो बाई पराई, बुहा के गराई के गराई। ए छोरो पनि भयो बाई पराई, बुहारीले के गराई के गराई। एकजना को नाच्छ? तपाईँ नाच्ने? ए ल ल नाच्नुहोस्। हो ल अब स्टेजमा गएर नाच्ने कि यहीँ? ए त्यहीँ किन नाच्न उठ्नु हो भनेको आज नयाँ किनेको टोपी देखाउनलाई रहेछ, हो कि होइन? एउटा गजलबाट आजको कार्यक्रम सुरु गर्छु। एहे ओहो, रौसीले उहाँलाई खायो कि उहाँले रौसी खानु हो? यति मिस्टेक पर्यो। ए एउटा गजलबाट आजको कार्यक्रम सुरु गर्छु, सबैले वाह वाह भनौँ है। केटीलाई केटा होस् वाह वाह। पछाडि केटाहरू छैन है क्या? केटीलाई केटा होस्, केटालाई केटी होस्, बिहे नभएकाहरूको यो माघमा केटी भेटियोस् वाह वाह। केटी भेटियोस् भनेको त उहाँ बुसेतै फुलेकाले पनि अझै हात उठाउने गाँठे। ल ठिक, ए मेरा आउनुहोस् म्याडम आउनुहोस्, मोबाइलको खोल नयाँ किनेको रहेछ देखाउनलाई खिच्नु भएको छ। आउनुहोस् आउनुहोस्, ल आउनुहोस्, ल आउनुहोस्। अब उहाँसित हुन्छ मेरो डिस्कस। ओहो sir, what is this? This is the stomach. बिहान साँझ दुई प्याक प्याको मलाई। आउनुहोस् म्याडम आउनुहोस्।
आउनुहोस् म्याडम। के म्याडम अरे हाम्रो ए मेयर साहबको म्याडम हो। ल ठिकै छ, त्यसो भए त कुरै अब इङ्ग्लिसमा हुन्छ madam. Madam first question ask okay. ताली बजाइदिउँ नि एकचोटि, म्याडम आउनु भएको छ। Madam what is your father, what is your name? A Sunita KC बिहानीदेखि। ल हुन्छ म्याडम, एउटा गीत नाच्ने हो र? नाच्ने? ननाच, भाउ भएको छोडिदिनुहोस्। ल एकचोटि म्याडमलाई ताली बजाइदिनुहोस् है। ओहो कति राम्रो देखिँदै रहेछु यार म। आम्मा खिच बाबु खिच, नाक पुरै खिच। मेरो नाक ठुलो छ क्या बाबु, मलाई मर्ने बेलामा पनि बाले ए छोरा नाक नकाटेस् है भन्नुभयो, त्यही भएर नाक पालेर यत्रो बनाएँ मैले। ओहो सर ठिक छ नि? ठिक छ। ल अब धेरै लामो समय त मसँग छैन। हाम्रो एकजना गायिका म्याडम आउनु भएको थियो, कता जानुभयो उहाँ? गायिका म्याडमसँग कुरा गरौँला, तर सबैभन्दा पहिला सुरुमा एउटा गीतबाट आजको कार्यक्रम सुरु गर्छु है त। कुन गीत सुन्न रुचाउनु हुँदो रहेछ? त्यो गीत कस्तो भने अरू गीत होइन, कस्तो गीत त भन्दाखेरि तपाईँहरूले अलि सुन्न खोजे महिलाले। हिजो त सारा यो म्याग्दीमा मान्छे ढले अरे हो, ए म त ढले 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 हो, तर यो सबै महिलाहरू ढलेर यो वर्ष बिजोग छ। नारायण सर यहाँ आउनुहोस् त, तपाईँ आउनुहोस् न, लाइभ गरे है चाहिँ क्या हो? होइन नभए उहाँ हाम्रो सचिवज्यूलाई पठाए पनि हुन्छ। आउनुहोस् सर, आउनुहोस्। हो उहाँलाई कमसेकम सेतो स्वेटर लाउनु भएको सर, चेन लाउनुहोस्, चेन। ए जकेटको भनेको ल है। एकचोटि तपाईँ यो कार्यक्रमको तपाईँ के हो, सचिव होइन? सचिव भएको हिसाबले एउटा कार्यक्रम चाहिँ तपाईँले गर्नुपर्छ। एउटा सानो नाचबाट सुरु गरौँ है सर। ल आगे यसो गर्नुहोस् ल, 1 2 3। दैया पतला दैया पतला, ताली बजाइदियो दैया। तपाईँको प्यान्ट फाटिया छ है क्या हो? बुढा राम्रोसँग गर्दैन नि त। ल ठिकै छ। त्यो तपाईँ घरको जेठो कि माइलो कि साइलो कान्छो? जेठो। ए जेठो। यहाँ साइलाले एकचोटि हात उठाउँ त। ए तपाईँ साइलो हो? खै म्याग्दीतिरका एकचोटि यता हो? खै एकचोटि म्याग्दीका केटीले हात उठाउँ त। तिमी मात्रै हो? खै एकजना बहिनीलाई स्टेजमा बोलाउनु पर्यो। कोही छ यहाँ? तिमी आउँछौ? होइन होइन, ए त्यो सेतो हुट लाउने नानी हो, त्यो नानीलाई पिर परेर सर, ऊ त्यो सेतो हुट लाउने नानीलाई पिर परेर हुनसम्म भा छ, तिनको बिएफले तिनलाई छोडो, सारा म्याग्दीलाई थाहा छ, हो कि होइन? ए तिनको बिएफले तिनलाई पिर दियो, हो कि होइन? ए 6 महिना भुलायो, ए मुक्तिनाथ लगाएर डुलायो, हो कि होइन? ए पिर दियो, तिनको बिएफले अर्कै भिर दियो। त्यही भएर बेला नपुगिकन लभ गर्नुहुन्न, बेला नपुगिकन उमेर नपुगिकन लभ गर्दाखेरि मान्छेका डिभोर्स हुन्छन्, घरबार बिग्रिन्छन्। परिपक्व भएर बिहे गर्नुहोला, हो भने एकचोटि सबैले ताली बजाउनु होला। यस्ता कुरामा समर्थन पनि चाहिन्छ। तपाईँ पल्लारे साइलो हो? हो? के नाम तपाईँको? म के भन्छ नि, मोतीलाल पौडेल। खै मोती खै? मोती खै? कति राम्रो नाक हो, रुगा लाउँदा रातो हुँदा कस्तो हुँदो, हेर न मुख मिठ्याएको। यति हो र, यति हो। हेर लाज, केटाले लाज मानेको बल्लदेखि पहिले हो लाज मानेको। यो शान्ताले ढले ढले भनेपछि हो। हो यो मैले यसो पत्ता लगाएँ के, यदि यो गीत केटाले गाउन लागेको भए यो म त ढले ढले कस्तो हुन्थ्यो होला थाहा छ? ए हत्तेरीका साइलोरी मै, ए भत्तेरीका साइलोरी मै, ए मलाई पल्ला रे साइलीले भन्नु पर्यो नि त केटाले। ए पल्ला रे साइलीले, अब त्यहाँ त बस्नु भएन। ए म त उठे उठे भागे भागे हुन्थ्यो। तर यो गीत मान्छे किन ढले भनेर मैले अनुसन्धान गरेँ सर। बुझ्दै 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 जाँदा मान्छे किन ढले रहेछन् भने पोहोर साल एउटा गीत आयो, अरेली काँडैले मलाई, हो त्यही अरेली काँडैले च्वास्सै पारेछ खुट्टा, बिखालु काँडो गडेकाले मान्छे हिँड्न नसकेर यो वर्ष ढल्या रहेछन्। एकचोटि सबैले ताली बजाइदिनु होला। मैले ठुलो अनुसन्धान गरेँ, मान्छे किन ढले किन ढले ढले भनेको त त्यो पोहोर सालको अरेली काँडैले गर्दा रहेछ। हाम्रो सुनिल सर, सुबिन सर, अध्यक्षज्यू, please come here stage one time please. Okay sir, आउनुहोस् आउनुहोस् सुबिन सर। मेरो अझ ए सबै सरहरू आउन लाउनु भयो हो? ओहो, ए सरहरू जान थाल्नु भयो हो? सर हेलो सर, बाई। ल अब दुईजनामा सचिव र अध्यक्षमा नारायण सर पनि नाच्ने हो होइन? ल आउनुहोस् आउनुहोस् सर, आउनुहोस् आउनुहोस् कि केही हुन्न के, आउनुहोस् आउनुहोस्। ल एउटा मलाई आज के गर्व लाग्यो भने हिजो भोइस अफ नेपालमा पहिलोचोटि छनौट हुने प्रतियोगिताले पनि बेनीको बजार जता माया उतै छ नजर भन्ने गीत गाएरै सिलेक्ट हुनुभयो। त्यसैले तपाईँहरू मेघदेली हो, एकचोटि गर्व गरेर सबैले ताली बजाउनुहोस्। यो म्याग्दी आफैमा संस्कृति बोकेको हो, हो कि होइन सर? ल अब अर्को नाच गरौँ सर, ओके प्लिज। एकचोटि नारायण सरले सेल्युट हानिदिने हो, तपाईँको सेल्युट भएन, तपाईँ हो नि त पल्टन्या होइन? पल्टन्या पनि दुई थरीको हुन्छ, एउटा आर्मीको पल्टन्या, अर्को हल्का खाएर बाटामा पल्टन्या। ल हान्नुहोस् त सर, हान्नुहोस् हान्नुहोस् त, यहाँ हेरौँ, सट्ट हान्नुहोस्, खुट्टो उचालेर सल्युट हान्नुहोस्। ओहो, जुइनाले बाँधेर है चाहिँ पाइन्ट लगाएको। यो हान्दाखेरि कुन खुट्टो रहेछ उचाल्ने? दाहिने, दाहिने खुट्टो बुढा कुकुरले उचाल्छ, जे पनि बोल्ने रहेछ। ल ठिकै छ। ल मलाई मोतीलाल सरले एउटा गीत गाइदिन भन्नुभएको थियो, यति राम्रो कार्यक्रम आयोजना गर्नुभयो, यति राम्रो कार्यक्रम आयोजना गर्नुभएको छ, उहाँले एउटा गीत गाउनु भन्नुभएको थियो कि मलाई। उहाँको म्याडम साह्रै कडा, परार साल एउटा गीत आयो नि सर, ए जेलैमा हो जेलैमा,
चरी जेलैमा।
होइन सर अचाल त चरो जेलैमा, जेलैमा हो जेलैमा चरो जेलैमा, ए जुन दिन बिहा गरियो पर्यो फेलैमा, हो कि होइन? ल एकचोटि कति पीडित रहेछन् गाँठे महिला। सरको चेन फुत्किरहने बानी छ र, खालि हातै त्यही होइन चट्न पर्ने। ल ल धेरै धेरै धन्यवाद हाम्रो अध्यक्षज्यू, महासचिवज्यू, सचिवज्यू, बेलबहादुर सर कता जानुभयो, अमित सर, अमित राजा, त्योभन्दा हाम्रो एकजना गायिका हुनुहुन्छ नि, ए रितु म्याडम आउनुहोस् आउनुहोस् न आउनुहोस्। उहाँलाई उहाँका हट एन्ड पप मैले पनि ऱ्याप गाउँछु के, तपाईँले होइन एउटा गीत गाएको, तिम्रो बुढो विदेशमा हो, त्यो आउनुहोस् न। ल एकचोटि सोधौँ है त, तिम्रो बुढो विदेशमा, ए तिम्रो बिहा भइसक्यो, अनि तिमीसँग हिँड्ने भुस तिग्रे को? कसले हो? नारायण जीसी भनिरहेछन्, तपाईँ हो? हो? अनि म्याडम एउटा कुरा सोध्न मन लाग्यो आज मलाई, यो कोट तपाईँ छोरीको लागो कि सिलाएकै यस्तै हो?
उता छैन, यता राखेला नि त।
अनि यो बुट लाउँदाखेरि भित्र आएर मोजा लाउनु पर्छ नै। ओहो, यदि बाहिर हो त मोबाइल भुइँमा खस्यो भने कसरी टिप्नुहुन्छ? खै त केटाहरूले ताली बजाएन नि त यस्ता बेला, मौका चौका छोप्ने हुन्छ नि क्या। हुन्छ ल एकचोटि एउटा गीत नाच्ने, अझै ब्याग पनि रहेछ। ल मैले थोरै एउटा गीत गाएको थिएँ, तपाईँलाई जानकारी गराउँछु, दसैँको बेलामा एउटा गीत गाएको थिएँ, धेरैले टिकटक बनाउनुहुन्छ, सुन्नुभयो होला। ए टक्क चस्मा टाउकामा टेकाएर, ए रिस गर्नेलाई हिँड्ने हो देखाएर, दसैँ तिहार गाउँमै मनाउने, बेला छँदै कमाउने हो के रमाउने, मन परेकाहरूले ताली बजाउने हो कि होइन? अनि का रोटी ए कस्ता भए हेरिदिनुहोस् एकचोटि, सुन्नुभएको थियो हो? अनि देउरानी जेठानी मिलेनन् भनेर एउटा गीत गाएको थिएँ मैले। ए घरका आँखाका नानी हामी देउरानी जेठानी भन्दै अहिले जाडोमा एउटा गीत बनाएको छु। ए असाध्यै बढ्या छ चिसो, चिसोमा त मायाकै साथ मिठो। मैले दुई टुक्का भए पनि मेरो आफ्नै शब्द सङ्गीतमा रहेको गीत तपाईँमाझ राख्न चाहन्छु। एकचोटि प्राविधिक मित्र ट्र्याक प्ले गरिदिनु होला है। खै एकचोटि ताली सबैको है। ल जाति बढ्यो भाइ जाडो, कुरिरहेको छु बाटामा आऊ चाँडो, असाध्यै बढ्या छ चिसो, चिसोमा त मायाकै साथ मिठो, असाध्यै बढ्या छ चिसो, चिसोमा त मायाकै साथ मिठो, ए चिसोमा त मायाकै साथ मिठो। एकचोटि हल्ला हेरौँ त हो, सबैले हात माथि गरिदिनु, एकचोटि एउटा भिडियो बनाऊ। आहा ल आहा, नारायण सर एकचोटि ल है। थुरु थुरुरुरु कमा छ जाडाले, भेट हुन नि पाइएन टाढा।
जित्यो मायाले पहिल्यै नम्बरमा, गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा, ए मन जित्यो मायाले पहिल्यै नम्बरमा। यसो नाचो, आहा, यसो आहा, यता। आहा।
कस्तो। हेरी हेरी उडेको त्यो चरी मार्यो कस्तो, जवानीको मूल्य फुट्यो छरी पार्यो कस्तो। भिरमौरी भिरैमा टोपी सिरैमा मलाई नहुने मायाले पार्यो पिरैमा। भिरमौरी भिरैमा टोपी सिरैमा मलाई नहुने मायाले पार्यो पिरैमा। ए मलाई नहुने मायाले पार्यो पिरैमा। ए मलाई नहुने मायाले पार्यो पिरैमा।